सबभन्दा पहिला यो सुकुम्बासी जनता को यो मानवता विरुद्धको अपराधको रूपमा सरकारद्वारा जो विस्थापन गर्ने काम भयो त्यसमा म आफ्नो संक्षेपमा धारणा राख्न चाहन्छु। भक्तपुर जिल्लाको मनोहरा सुकुम्बासी बस्तीमा म स्वयं त्यहाँको निवासी हुँ, निवासी थिएँ। म सर्वहारा कार्यकर्ता, सुकुम्बासी भन्नेको एक तह अगाडि हुन्छ अथवा मासतिर हुन्छ। त्यहाँ आवश्यकताको सिलसिलामा गएर बसियो। त्यसलाई पनि अब सरकारी दलकै मान्छेहरू हुनुपर्छ, बदनाम गराउने, विवादित बनाउने कामहरू खुब भए, त्यसको खण्डन पनि भइसकेको छ। र त्यहाँको बासिन्दा हुनुको नाताले र देशको एकजना नागरिक हुनुको नाताले मैले यो घटनाक्रमलाई यो 2083 साल 10 गते राति सूचना प्रहरीद्वारा, माइकिङद्वारा 24 घन्टाभित्र ठाउँ खाली गर्नु भन्ने सूचना, चेतावनी र यो वैशाख 12 गतेदेखि 12, 13, 14 उपत्यकामा जो भयो देशव्यापी प्रश्नहरू उठिराखेका छन्। यो चाहिँ रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाहको राक्षसीपन हो। सुकुम्बासीहरूको रगत पिउने, आँसु पिउने क्रियाकलाप सरकारको नेतृत्वले गरेको छ। त्यसो हुनाले अहिले तपाईसँगको यो विषय प्रस्तुतिको सिलसिलामा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, रासोपा सरकारका प्रधानमन्त्री बालेन्द्र शाह राक्षस हुन्। समाधान कसरी भन्दाखेरि चाहिँ नेपालको संविधान 2072 छ, धारा चाहिँ के भनेदेखि 37ले व्यवस्थित गरेकै छ। प्रत्येक नेपाली नागरिकलाई बसोबासको हक हुनेछ। 2075 सालमा आवास ऐन बनेको छ। त्यो आवास ऐनले जे भनेको छ, पश्चाताप र गम्भीर आत्मालोचनासहित सरकारले त्यो ऐन कार्यान्वयन गर्नुपर्छ। हामी अरू दलहरूले सहयोग गर्नुपर्छ र सुकुम्बासी जनता पीडितहरूले त्यो ऐन कार्यान्वयनको निम्ति झकझक्याउनुपर्छ। त्यहाँ भनिएको छ वास्तविक सुकुम्बासी र गैर सुकुम्बासी, व्यवस्थित भित्रको पनि त हुकुमबासी भन्ने चर्चाहरू छन्। छानबिन गर्ने, पहिचान गर्ने र ती समूहहरूसँग चाहिँ सरकारको जिम्मेवार टोलीले गएर छलफल गर्ने, परामर्श गर्ने अनि विकल्प तयारी गर्ने अनि रोजगारी, बसोबास र रोजगारीको विकल्प दिलाउने। त्यसो गर्दा नेपालको संविधान धारा 37 कार्यान्वयन हुन्छ। अब यो भर्खरै नीति कार्यक्रम यो 83-84 को संसदमा प्रस्तुत भएको छ र मिडियातिर जो छापिएर आएका छन् त्यसको अध्ययन गर्दा मैले चाहिँ तीन कुरा त्यहाँ छैन भन्ने बुझेको छु, बुझ्न पुगेको छु। पहिलो, औद्योगिकरणको कोही योजना छैन यो रासोपा सरकारको नीति कार्यक्रममा। दोस्रो, औद्योगिकरणको योजना नभएपछि स्वदेशमा रोजगारीको व्यवस्थापन देखिँदैन। तेस्रोमा राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन, औद्योगिकरण छैन, रोजगारी चाहिँ के भनेदेखि निर्माणको व्यवस्था छैन, राष्ट्रिय स्वाधीनताको सुनिश्चितता छैन। त्यसो हुनाले यो भन्ने चलन छ कर्मकाण्डी, विशुद्ध कर्मकाण्डी, र त्यसको धेरै चर्चा गरिराख्नुपर्छ भन्ने यो कार्यक्रममा मलाई लाग्दैन। अब लिपुलेकको विषयमा फेरि एकपटक यदि यो सरकारको सञ्चालक चाहिँ दल, त्यसका सांसदहरू, कार्यकर्ताहरू, जिम्मेवारहरू नेपालको राष्ट्रिय स्वाधीनता सुनिश्चित गर्न चाहन्छन्, धारा 2 मा प्रष्ट व्यवस्था छ संविधानको धारा 2 मा राष्ट्रिय स्वतन्त्रता, अखण्डता, स्वाधीनता के भनेदेखि अपरिवर्तनीय हुनेछ। हो, संविधानको त्यो व्यवस्था यो सरकार र त्यसको दल चाहन्छ भने फेरि एकपटक सबै दलहरूसँग सडकको छोडिदिउँ, संसद प्रतिनिधि सभामा भएका दलहरूसँग फेरि एकपटक यो सरकारले छलफल गर्नुपर्छ।
नयाँ राष्ट्रिय सहमति कायम गर्नुपर्छ र दुई छिमेकीसँग कूटनीतिक वार्ताद्वारा नै समाधान गर्नुपर्छ र त्यो सम्भावना छ भन्ने हामीलाई लाग्छ। अन्तमा यो वर्तमान राजनीतिक परिस्थिति भन्ने जो विषय प्रस्तुत गर्नुभएको छ हामीलाई, म छोटोमा बताउन चाहन्छु। यो रणनीतिक राजनीतिक विषय हो। 7 सालदेखि हाम्रा अग्रजहरूले प्रजातन्त्रको आन्दोलन गर्दै आउनुभयो। 46 सालमा निर्दलीय राजतन्त्रात्मक पञ्चायती व्यवस्था विरुद्ध हामी आइपुग्यौँ र अग्रजहरूको नेतृत्वमा हामीले साथ दियौँ। बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो। त्यसले पुगेन। नपुगेपछि तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 2052 सालदेखि जनयुद्ध सुरु गरियो र त्यो जनयुद्धको मूल उद्देश्य चारवटा थियो। नेपाली समाजमा उत्पीडित वर्ग छ, उत्पीडित लिङ्ग छ, उत्पीडित जात जाति र उत्पीडित क्षेत्रहरू छन्। त्यसो हुनाले वर्ग, लिङ्ग, जात जाति र क्षेत्रहरूको अधिकारको, लोकतान्त्रिक अधिकारको व्यवस्था गर्नुपर्छ। त्यसलाई अर्को शब्दमा नयाँ नेपाल भन्ने गरियो। हुँदै आउँदाखेरि चाहिँ शान्ति सम्झौता भयो अथवा चाहिँ दोस्रो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन। अब सडकमा उतापट्टि तपाईँको जनयुद्धरत माओवादी पार्टी, संसदमा रहेका 7 दल बिचमा सहमति गर्दै 2062-63 मा 19 दिनको भीषण जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि शान्ति सम्झौता गरियो। शान्ति सम्झौता अनुसार अन्तरिम संविधान र संविधान सभाको निर्वाचन 64 सालमा गरियो। त्यो सबै गर्दै ल्याउने क्रममा अब मानिसहरू भन्छन् यो चाहिँ के भनेदेखि बुझ पचाउने कुरा मानिसहरू गर्छन्। 35 वर्ष 36 वर्ष म तत्कालीन महान जनयुद्धको एकजना कार्यकर्ता, नेकपा माओवादीको कार्यकर्ता, 35-36 वर्षको जिम्मा लिने पक्षमा म छैन, तथ्यले त्यसो भन्दैन। 2063 सालको फागुनमा अन्तरिम सरकार संविधान सभा निर्वाचन गराउनको निम्ति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा माओवादीको 5 जना मन्त्री बन्न जानुभयो। यो 18-19 वर्ष हुँदैछ, त्यसको चाहिँ मैले जिम्मा लिनुपर्छ र मैले जिम्मा लिन्छु। त हुँदै आउँदाखेरि चाहिँ यो वर्गीय, लैङ्गिक र जात जातीय उत्पीडन अन्त्य गर्ने आन्तरिक रूपमा, जसको बलमा चाहिँ नि नेपालमा नयाँ राष्ट्रियकरण सम्पन्न गर्ने भन्दै आउँदाखेरि विभिन्न कारणले सकिएन। त्यसमा माओवादी नेताहरू पनि जिम्मेवार छन्, तर त्यो सहायक रूपमा मुख्य चाहिँ त्यो बेलाको चाहिँ नि नेपाली कङ्ग्रेस र नेकपा एमाले का नेताहरू जिम्मेवार हुनुहुन्छ, त्यो दल जिम्मेवार छ। त हुँदै आउँदाखेरि चाहिँ अब गणतन्त्र भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, भएर पनि यस्तो चाहिँ रडाको बेहोर्नु पर्छ। तपाईँको सुकुम्बासी भएकै आधारमा लखेटाइमा परेपछि रबिन तामाङले आत्महत्या गर्नुपर्छ, इन्द्रबहादुर राईले आत्महत्या गर्नुपर्छ, सुत्केरी तमाम बालबालिकाको कुरा छुट्टै रह्यो, त्यो चाहिँ अब कसरी चाहिँ नि शब्दमा व्यक्त गर्ने। त त्यसो हुनाले अब के गर्ने त यो देशमा संविधान संशोधनको चर्चा छ र संविधान संशोधनमा म कार्यरत नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले चाहिँ नि एउटा कार्यदल बनाएका छौँ। त्यहाँ छलफल हामी आफ्नो पार्टी अन्तर्गत गर्दैछौँ। मेरो बुझाइ चाहिँ, मेरो धारणा, मेरो चाहिँ तर्फबाट समाधान हामी महाधिवेशन गर्दैछौँ मङ्सिरमा, त्यसपछि त्यहाँ हामी छलफल गर्छौँ। त्योभन्दा पहिला चाहिँ मैले अब मेरो नै भन्नुपर्ने हुन्छ, निजी भन्नुपर्ने हुन्छ, यो संविधान संशोधन गरेर मात्रै संशोधन गर्नुपर्छ, तर संविधानको संशोधन भनेर मात्रै हुँदैन, यो संविधानको समाजवादी संशोधन गर्नुपर्छ। दलहरू धेरैले समाजवाद भनेका छन्। नेपालको संविधान के भनेदेखि चाहिँ धारा 4 मा समाजवाद उन्मुख राज्य भनेर चाहिँ भनिएको छ र दलहरू साँचो अर्थमा समाजवाद चाहन्छन्। लेनिन र माओ सेतुङ जस्तो समाजवाद सम्भव छैन, हाम्रै खाले समाजवाद र चाहिँ त्यो समाजवाद उन्मुख संविधानको व्यवस्था कार्यान्वयनको लागि संविधानको समाजवादी संशोधन गर्नुपर्छ। त्यसको निम्ति तिनवटा काम गर्नुपर्छ। मुख्यतः नेपाल पढ्ने सिद्धान्त यो सबै पढ्नु पर्यो। चीन, भारत, दुनियाँ चाहिँ युरोप, अमेरिका, रुस, यो अरब क्षेत्र, ब्रह्माण्डै पढ्नु पर्यो।
तर मुख्यतः नेपाल पढ्नु पर्यो। मुख्यतः नेपाल पढेपछि मात्र हामी मुख्यतः नेपाल बुझ्न सक्छौँ। मुख्यतः नेपाल पढ्ने र बुझ्ने काम गरिसकेपछि मात्र सही दिशामा नेपाललाई हामी बदल्न सक्छौँ। त्यसो हुनाले पढ्ने अथवा हेर्ने, बुझ्ने, बदल्ने दर्शनको जो तिनवटा काम हुन्छ, पढ्ने मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने। तपाईँ पत्रकार साथीहरू बढी युवाहरू साथीहरू हुनुहुन्छ, जेठ पुस्ता आन्दोलनको यहाँ तपाईँको चाहिँ व्यापकता छ। त्यो हुनाले चाहिँ रणनीतिक दृष्टिले समाधान गरौँ। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा दुईटा काम, पहिलो समाजवादको लागि समाजवादी निर्वाचन प्रणाली, दोस्रो नयाँ राष्ट्रिय एकीकरण। त्यो बेलाको एकीकरण पर्याप्त भइरहेको छैन। त्यसो हुनाले सुस्ता, लिपुलेख तमाम चाहिँ हाम्रा सिमानाका प्रश्नहरू उठिराखेका छन्। त्यसो हुनाले हिजो एकीकरणको नेतृत्व गरेको पृथ्वीनारायण शाहलाई इतिहासमा हार्दिक सम्मान के भनेदेखि व्यक्त गर्दै आजको पुस्ताले नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्दछ। र त्यसको निम्ति म फेरि दोहोर्न चाहन्छु, संविधानको समाजवादी संशोधन र मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा समाजवादी निर्वाचन प्रणालीको लोकतन्त्र र नयाँ राष्ट्रियकरण यति भएपछि हाम्रो सुकुम्बासी, अदालतमा न्यायाधीश नियुक्ति, भ्रष्टाचार, कुन दलले कति खायो लगायतको चाहिँ नि विषयवस्तु चाहिँ तपाईँको आधारभूत रूपले हामी हल गर्न सक्छौँ। हाम्रो आन्तरिक रूपले र बाह्य रूपले पनि बल्ल हाम्रो नेपालको मानचित्र जो पुर्खाहरूले चाहिँ नि के भनेदेखि कोरेर ल्याए त्यसलाई हामी सुव्यवस्थित, सुरक्षित र सुदृढ गर्न सक्छौँ भन्ने चाहिँ तपाईँसँग भनाइ राखेर समाजवादी निर्वाचन प्रणाली भनेको के हो भन्ने पनि म 2 मिनट तपाईँसँग समय लिन चाहन्छु। यो अहिलेको निर्वाचन प्रणाली जो छ, यो अहिलेको यो 46 सालमा स्थापित निर्वाचन प्रणाली अलिकति त्यसमा समावेशी समानुपातिक भनेर थपिएको छ। त हुँदा हुँदै पनि दुई आयामको निर्वाचन प्रणाली हो। एउटा दल आयाम भयो, अर्को उम्मेदवार व्यक्ति आयाम। त्यसले वर्ग, लिङ्ग, जात जातिको समस्या हल गर्न सकेन। त्यसो हुनाले दुईटा आयामको यो निर्वाचन प्रणालीमा तीनवटा आयाम थप्नुपर्छ। एउटा वर्गीय आयाम थप्नुपर्छ, अर्को लैङ्गिक आयाम थप्नुपर्छ, अर्को जात जातीय आयाम थप्नुपर्छ। अहिले नेताहरूको गोजीभित्रको समानुपातिक भने जस्तो नभएर अर्कै खालको। त त्यसको निम्ति चाहिँ के गर्नुपर्छ भने वर्गीय आयाम अन्तर्गत सर्वहारा वर्गको नेतृत्वमा नेपालमा एकदलीय समाजवाद तत्काल सम्भव छैन, अथवा राज्य शक्ति लिने तहमा सर्वहारा वर्ग नेपालमा छैन। सर्वहारा छ तर राज्य शक्ति लिने तहमा छैन। त यहाँ मजदुर छ, किसान छ। सुकुम्बासीको सन्दर्भमा चाहिँ नि भूमिहीन किसानबाट सुकुम्बासीको जीवन सुरु हुन्छ र ऊ ज्यालादारी मजदुरमा बाँचेको हुन्छ। त त्यसो गर्दा त्यसलाई मजदुर अन्तर्गत हामीले हेर्नु पर्यो। त्यसो गर्दा हामीले के गर्नु पर्यो भनेदेखि यो बहुदलीय निर्वाचन प्रणालीभित्र बहुवर्गीय निर्वाचन प्रणाली विकास गर्नु पर्यो। संविधान संशोधन गर्दा बहुवर्ग अन्तर्गत तीन वर्ग मानौँ, एउटा मजदुर, किसान, पुँजीपति, तीन वर्ग। त त्यसो गर्दाखेरि मजदुर जनसङ्ख्या, किसान जनसङ्ख्या र पुँजीपति जनसङ्ख्याको आधारमा कमसेकम सङ्घीय प्रतिनिधि सभाको सदस्य चुन्ने व्यवस्था गरौँ। सबैतिर त लागू गर्न चाहिँ नि सकिएन, सहमति भएन भने पनि। त त्यसो गर्दा नेपाल राज्यको तथ्याङ्कमै यति बेला नेपालमा चाहिँ नि 20% मजदुरको जनसङ्ख्या छ, 64देखि 65% किसानको जनसङ्ख्या छ। त त्यसो हो भने जुनसुकै दलबाट भए पनि 20% मजदुर फाँटबाट सांसद बन्ने चाहिँ सङ्घीय सांसद बन्ने चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्छ। जुनसुकै दलबाट भए पनि, यो दल त्यो दल भन्ने कुरा भएन, तर मजदुर 20% सांसद भएर आउनु पर्यो। किसान चाहिँ के भनेदेखि 65% सांसद भएर आउने व्यवस्था गर्नु पर्यो। यो 65 र 50, 20ले 85 भयो, 84 85 भयो। 84-85% तपाईँको मजदुर किसान सङ्घीय प्रतिनिधि सभाको सदस्य बन्न पुगे भनेदेखि त्यो श्रमिक वर्गको, मूलत श्रमिक वर्गको प्रतिनिधि सभा बन्छ। र समाजवाद भनेको जहाँसुकैबाट चाहिँ विश्लेषण गर्दा पनि त्यो वर्गीय सत्ता अथवा श्रमिक वर्गीय सत्ता हुन आउँछ। र बाँकी रह्यो 15%, 15% देशभक्त पुँजीपतिलाई जिम्मा। पुँजीपतिलाई थोर किन भन्ने प्रश्नमा पुँजीपतिको जनसङ्ख्या जहीँ पनि थोर हुन्छ। गर्दै लगेर त विनोद चौधरी एकजना पुग्छ। मजदुर किसान श्रमिकहरूको सङ्ख्या धेर हुन्छ जहीँ पनि, पुँजीपतिको सङ्ख्या थोर हुन्छ। त त्यसो हुनाले चाहिँ अब पुँजीपति को सांसद धेरै, यो प्रणाली अन्तर्गत पुँजीपतिको सांसद धेरै बनाउनुको लागि चाहिँ तपाईँको पुँजीपतिले के गर्नु पर्यो भनेदेखि चाहिँ मजदुर किसानलाई धनी बनाउनु पर्यो, पुँजीपति बनाउनु पर्यो। भएभरको मजदुर किसान सुकुम्बासी यो चाहिँ विपन्न सबैलाई चाहिँ के भनेदेखि पुँजीपति बनाइदिएपछि पुँजीपतिकै 100% सांसद हुन पनि सक्छ।
त यसरी चाहिँ वर्गीय आयाम अन्तर्गत हाम्रो समस्या हल गरौँ। कम्युनिस्टले भनेको समाधान पनि यही हुन्छ, अरूले भनेको समाधान पनि यही हुन्छ। त त्यसो गर्दाखेरि चाहिँ अब वर्गीय आयाम यसरी चाहिँ हामीले चाहिँ पूर्ति गरौँ भनेदेखि चाहिँ लैङ्गिक आयाममा 33% जो महिलाको छ अहिले तपाईँको चाहिँ त्यसलाई 50 पुर्याइदिउँ, 50 पुरुषलाई 50 महिलालाई। केही नहुनुभन्दा 33% गणतन्त्रको संविधानले राम्रो त गरेको छ, तर न्यायको दृष्टिले हेर्ने हो भने यति बेला यो सङ्घीय प्रतिनिधि सभाको प्रतिनिधित्वतर्फ, प्रदेश सभाको पनि प्रतिनिधित्वतर्फ, लैङ्गिक प्रतिनिधित्वतर्फ न्यायको दृष्टिले हेर्ने हो भने नेपाली पुरुषहरूले दिनको 66 रुपियाँ ज्याला पाउँछन् भने नेपाली महिलाहरूले चाहिँ 33 रुपियाँ मात्रै पाउँछन्। यो घोर अन्याय, के भनेदेखि चाहिँ अन्यायपूर्ण छ। त्यसो हुनाले 33लाई 50 पुर्याउने, जात जातिको जो आंशिक छ त्यसलाई पूर्ण बनाइदिने, जुन जातिको जनसङ्ख्या धेरै छ उसको धेरै सांसद हुन्छ, जुन जातिको जनसङ्ख्या थोरै छ उसको थोरै सांसद हुन्छ। त्यस कारणले यो जातिले खायो त्यो जातिले मात्रै अब खान पाइएन भन्ने जुन रडाको हो त्यसलाई पनि हामी अन्त्य गर्न सक्छौँ। र यो सँगै मित्रहरू, यो चाहिँ नि अब यो शासकीय स्वरूपमा विवाद हुँदै आएको छ। मैले चाहिँ नि आफ्नो अब दलमा पनि राखेको छु। सुरुमा माओवादीले 64 सालमा ल्याएको हो, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भन्ने राम्रै होला भनेर सब के भनेदेखि सहयोग समर्थन गर्दै ल्याइयो। ल्याउँदै आउँदाखेरि चाहिँ 77 सालमा ओलीजी प्रधानमन्त्री हुँदा जे जे गर्नुभयो त्यसको सजाय उहाँ अहिले भोगी पनि राख्नु भएको छ। पटक पटक संसद विघटन गर्ने, भ्रष्टाचार यति ओम्नी यो कोरोनाको बेला तमाम हुनाले चाहिँ यो तपाईँको संविधान पनि झन्झनै सिद्ध्याउन खोज्नुभयो। अनि मैले चाहिँ सोचेँ तपाईँको चाहिँ अब प्रत्यक्ष कार्यकारी भनेको यस्तै त हुन्छ होला, दुई तिहाई छेउछाउको त्यो बेला। अहिले बालेन्द्रजीले गर्दै हुनुहुन्छ त्यो प्रत्यक्ष कार्यकारीको चरित्र यही होला तपाईँको चाहिँ, अथवा उसको अनुकूलता त्यही होला, हुँदैन भन्नेमा लाग्यो। हुँदै आउँदाखेरि चाहिँ हाम्रो समाधान के त भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहु सांस्कृतिक र भौगोलिक विविधता भएको मुलुकमा प्रत्यक्ष कार्यकारी प्रमुख घातक ठहर्छ। त्यसो हुनाले चाहिँ समाधान के त भनेदेखि चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। त्यो भनेको चाहिँ चारवटा तपाईँको कम्तीमा दलित, मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था गर्नुपर्छ। 5-5 वर्षको कार्यकाल, दलितलाई 5 वर्षको, अर्कोलाई त यसो गर्दाखेरि अहिलेका उत्पीडित समुदायलाई प्रोत्साहन मिल्छ, खस आर्यको पनि न्यायोचित व्यवस्थापन हुन्छ। यो चाहिँ तपाईँको स्विजरल्यान्ड कतिपय मुलुकमा अभ्यास पनि गरेका छन्। त्यसले त्यहाँ शान्ति, समृद्धि र एकताको निम्ति बडो चाहिँ नि राहत दिलाएको भन्ने हामी सुन्छौँ, पढ्छौँ। त त्यसो गर्दाखेरि चाहिँ यो घातक किन ठहर्छ पत्रकार साथीहरू भने युरोपकै धेरै मुलुकहरूमा प्रत्यक्ष कार्यकारी प्रमुखको व्यवस्था छ, तर बेलायतमा चाहिँ छैन, जो प्रजातन्त्रको जननी हो। त किन रहेनछ भनेर विचार गर्दा प्रत्यक्ष कार्यकारी प्रमुख त्यस्तो देशमा चाहिँ नि उपयुक्त हुँदो रहेछ जहाँ कुनै एक जाति वा भाषाको अत्यधिक बाहुल्यता होस्। तर बेलायत त संयुक्त अधिराज्य हो, इङ्ल्यान्ड भयो, तपाईँको स्कटल्यान्ड भयो, वेल्स भयो, चाहिँ तपाईँको अर्को आयरल्यान्ड, चारवटा ठुल्ठुलो चाहिँ मेजर जातिहरूको संयुक्त अधिराज्य। त त्यसो हुनाले त्यो बेलाका शासकहरूले बेलायतमा चाहिँ बुद्धि पुर्याएर प्रत्यक्ष कार्यकारीको सट्टा यो संसदीय अपनाएका रहेछन्। अन्त भारतले पनि त भारतले अपनाउँदाखेरि चाहिँ बेलायतभन्दा भारत त झन् बहुजातीय बहुभाषिक मुलुक भयो, नेपाल पनि त्यस्तै छ। त्यसो हुनाले चाहिँ सामुदायिक चक्र प्रणालीमा देशको चाहिँ कार्यकारी प्रमुख, त्यसलाई प्रधानमन्त्री नै भन्न पनि सकिन्छ, निर्वाचित गर्ने व्यवस्था गरियो भने तपाईँको चाहिँ ठ्याक्कै नयाँ राष्ट्रिय एकीकरणमा ठ्याक्कै पुग्छौँ, पुर्खाहरूलाई हामी सम्मान गर्छौँ र भविष्यको मार्ग सुन्दर ढङ्गले हामी प्रशस्त गर्छौँ। मैले आफ्नो भनाइसकेँ, धन्यवाद।
तपाईँहरूले सबै पत्रकार साथीहरू सर्वप्रथम अभिवादन। तपाईँहरूले अघि गोपालजीलाई कुरा राख्दाखेरि प्रश्नबाट सुरु गरौँ भन्दै हुनुहुन्थ्यो। कुनबाट सुरु गर्दाखेरि तपाईँहरूलाई अनुकूल पर्छ म त्यतैबाट सुरु गर्छु।
तपाईँको विचारबाट हामीले क्वेसनै राख्नु पर्दैन,
ल हो, ल
तै पनि राखौँ होला।
यो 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 लिपुलेख भन्ज्याङको बारेमा चाहिँ मेरो एउटा लेखै छ, अवधारणा पत्र।
यो चाहिँ अनुसन्धानात्मक लेख हो र कसरी यो हाम्रो हुनसक्छ, कसरी हाम्रो हो, किन हाम्रो हो भनेर यो सबै तयारी गरिसकेपछि खास गरेर 2019को नोभेम्बर 2 मा जब भारतले एउटा नयाँ नक्सा जारी गर्यो, त्यो नक्सामा चाहिँ लिपुलेख भन्ज्याङदेखि लिम्पियाधुरासम्मको करिब 40,000 हेक्टर अथवा त्यसलाई बिघामा परिणत गर्ने हो भने 62,000 बिघा हुन्छ। त्यति जमिनको स्वामित्व भारतको नयाँ राजनैतिक नक्सामा हालेर ल्यायो र त्यस्तै चाहिँ 14,600 हेक्टर अथवा 22,000 बिघा जमिन सुस्ताको पनि त्यसैमा हाल्यो, त्यही नक्सामा। अनि त्यतिखेर म अर्घाखाँचीतिर थिएँ र अनि मैले तत्काल आएर त्यो हाम्रो भूभाग हो खबरदारी चाहिँ मैले बुटवलमा आएर गरेका थिएँ। त्यसपछि यो लेख चाहिँ मेरो अलिअलि पहिला पनि थियो, यसलाई कम्प्लिट गरेर मैले चाहिँ काठमाडौँमा आएर अभियान चल्यो र त्यतिखेर सोनाम दाई, जसलाई सोनाम साथी भनेर भनिन्थ्यो, उहाँको नेतृत्वमा 133 सदस्यीय हामीले सीमा बचाउ समिति बनायौँ। त्यो सीमा बचाउ समिति बनाइसकेपछि अनि त्यसले चाहिँ नि विभिन्न पाटा पक्षमा अध्ययन अनुसन्धान गर्यो र त्यही अवधिमा मैले यो लेख तयारी गरेँ, कम्प्लिट गरेँ र अनि कमरेड केपी ओलीसँग बसेर झन्डै 2.5 घन्टा जति त्यो चाहिँ जमिनको बारेमा मैले ब्रिफिङ गरेँ। र केपी ओलीको एउटा राम्रो बानी के हो भन्दाखेरि कसले के के कुरा भर्छन् त्यसमा लहै लहैमा लाग्ने एउटा उहाँको बानी छ, तर मनभित्र कन्भिन्स भइसकेपछि फेरि त्यो काम गर्ने बानी उहाँको। यो फुर्ती लाउँदाखेरि जाने ए माधव नेपालले पनि दबाब दिए, झलनाथ खनालले दबाब दिए, अब प्रचण्डले दबाब दिए, सारा नेताले दबाब दिया भएर केपीले गरे भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। बुझ्नु भएन के? मैले दुईटा अनुभव उहाँसँग सेयर गरेको छु, दुईटा के तिनटा के चाँडै अनुभव मेरो सेयर छ। एउटा चाहिँ नि प्रचण्डजी भारत भ्रमणमा 2065 सालमा जानुभयो। गइसकेपछि भारतले नेपाललाई कब्जा गर्नको लागि सैनिक क्याम्प बनाउन चाहन्छ क्या। यो कुरा तपाईँ हामी सबैले बुझ्न पर्यो। एउटा सैनिक क्याम्प राखेको यो लिपुलेख भन्ज्याङमा हो, के अरे यो कालापानी क्षेत्रमा, जहाँ 8वटा सैनिक ब्यारेक छ त्यहाँ, बुझ्नु भएन के? त्यहाँ नाभी, गुन्जी, कुटी, तुलसी न्युराङ, कालापानी सबै ठाउँमा सेना राखेको छ त्यहाँ, बुझ्नु भएन के? र सेना पनि बङ्कर खनेर राखेको छ, बङ्कर भने भित्र, बुझ्नु भएन के? त्यसरी राखेको छ। र चाहिँ नि तपाईँको चाहिँ नि अर्को उनीहरूले सेना ल्याउन चाहेको ठाउँ भनेको चाहिँ कर्णाली प्रदेशमा हो, बुझ्नु भएन के? त्यो चाहिँ आयाम केलाई बनाउने त भन्दा कर्णाली क्षेत्रका जलस्रोतहरू सबै हातमा लिने, अनि त्यो जलस्रोत भारतको हातमा गइसकेपछि त्यसको सुरक्षा गर्ने नाउँमा भारतीय सेना तैनाथ गर्ने, बुझ्नु भएन के? अब यसको चाहिँ तपाईँको चाहिँ नि मलाई नाम आएन, यसको परीक्षण कहाँ भयो भन्नुहुन्छ भने मलाया रोड विराटनगरमा सेना चाहिँ धेरै थिएन, 17 जनाको टोली थियो, तर त्यो सबै जासुसहरू थिए। अनि प्रचण्डजीले 2065 सालमा जाँदाखेरि क्याम्प अफिस भारतलाई राख्न दिने गरेर त्यहाँ चाहिँ सेना ल्याएर राखे इन्डियाले। अनि त्यो अभियान चलाउन म गएँ।
यहाँबाट काठमाडौँबाट देव गुरुङले नि सहयोग गर्नुभयो, त्यहाँका माओवादी साथीहरूले नि सहयोग गर्ने निर्णय गरे। त्योभन्दा सबैभन्दा राम्रो सहयोग चाहिँ दीपक भन्ने चाहिँ नि तपाईँको गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिव हुनुहुन्थ्यो, बुझ्नु भएन कि? र लोहनी, दीपक लोहनी, उहाँले आन्तरिक रूपमा सारा बौद्धिकहरू जम्मा गरिदिनु भयो। म 2 दिन बसेर अभियान चलाएँ र जीवनको थ्रेटिङ पनि आयो। र एकजना काङ्ग्रेसी नेता त्यहाँको यादव समथिङ सप्तरीको यादव हुन् ती, र त्यसपछि चाहिँ त्यहाँको नेपाल भारत च्याप्टर व्यापार च्याप्टर भन्ने छ विराटनगरमा, त्यो दुईटा मिलेर चाहिँ नि यहाँ भारतीय सेना राख्नु पाउनुपर्छ भन्ने आवाज उठ्यो त्यहाँ। हेर्नुहोस्, किन भारतीय सेना राख्नु पाउनुपर्छ भनिसकेपछि क्याम्प अफिस यहाँ भएर हामीलाई व्यापारमा सुविधा भयो भन्ने एउटा कुरा तर्क राखे। दोस्रो तर्क चाहिँ राष्ट्रघाती सम्झौता खास गरेर अरुण तेस्रोको बारेमा गएर चाहिँ नि दिल्लीमै चाहिँ नि तपाईँको स्विच खोलेर चाहिँ नि निर्णय गरेर चाहिँ नि हाम्रो अहिलेको के अरे केपी ओलीले निर्णय गरेर आउनु भएको थियो, त्यही तर्क राखे। त्यो टावरको सुरक्षा गर्नुपर्छ, भोलि टावरलाई डिस्ट्रोय गर्न सक्छन्, त्यो टावरको सुरक्षाको लागि पनि हाम्रो व्यापारलाई चाहिँ सुरक्षाको लागि पनि भारतीय सेना राख्ने चाहिँ यहाँ पर्छ भन्ने खालको कुरा गरे। मेरो नारायण काजी र म सँगै काम गरेको, नारायण काजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो अनि बाबुराम भट्टराई, मलाई लाग्छ बाबुराम भट्टराई तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए र गिरिराज मणिको पनि घर त्यहीँ हो। त्यहीँ भएपछि म त्यहीँ गएको बेला चाहिँ नि गिरिराज मणिलाई मैले पुस गरेँ, नारायण काजीलाई नि फोन गरेँ, तपाईँहरूले यो चाहिँ यहाँबाट चाहिँ नि तपाईँ परराष्ट्र मन्त्री भएको बेलामा गिरिराज मणिको आफ्नै गाउँमा चाहिँ भारतीय सेना आएर बसेको छ, यो तपाईँहरूलाई सही छ भनेर भनिसकेपछि उहाँले पनि तपाईँको चाहिँ नि आफू लाइटमा आउने गरेर मात्रै सरकारले निर्णय गर्न सकेन, सरकारले निर्णय गरेन। उहाँले चाहिँ तपाईँको एउटा चाहिँ नि नोट पठाउनु भयो भारतीय राजदूतावासमा। भारतीय राजदूतावासले हामी त्यसलाई वृद्धि गर्न चाहन्छौँ, कहाँ निकाल्ने भनेर चाहिँ नि जवाफ दियो। त्यसपछि उहाँ चुपचाप भएर बस्नुभयो। र दोस्रो चाहिँ त्यहाँबाट त्यो सैनिक हटाउने काम केपी ओलीले गरे हो, बुझ्नु भएन कि? प्रचण्डले मगाएर राखे, केपी ओलीले त्यहाँबाट हटाए। र यसले के देखिन्छ भने त्यहाँ टार्गेट गर्नुको अर्थ मैले के देख्छु भन्दाखेरि अहिले चाहिँ नि जस्तो माथिल्लो कर्णाली पछि फुकोट कर्णाली, हेर्नुहोस् भारतले पाएको फुकोट कर्णाली पायो, प्रचण्डजीले गएर आफै व्यक्तिगत रूपमा खल्तीबाट निकालेर सम्झौता गरेर आउनुभयो। त्यसपछि चाहिँ नि पूर्वको चाहिँ अरुण तेस्रो पाइसकेपछि अनि अरुण चौथो, त्यो तपाईँहरूले कति ध्यान दिनुभएको छ कुनी, मोदी चाहिँ त्यो बौद्ध सम्मेलनमा आउने भए। त्यो बौद्ध सम्मेलन उद्घाटन गर्न यहाँबाट चाहिँ त्यो 2079-78 सालतिर हुनुपर्छ, शेरबहादुर देउबा जाने हुनुभयो। बौद्ध सम्मेलनमा ऊ आयो, धोतीपाटा फेर्यो, पहेँलो कपडा लगायो, तर शेरबहादुर देउबाले अरुण चौथो लगाएर हस्तान्तरण गर्नु। हेर्नुहोस्, इन्डियन पण्डाहरू आउँदाखेरि पनि त्यस्तो खालको परिस्थिति छ नेपाली नेताहरूको। हेर्नुहोस्, र आफू त्यो सबै प्रोजेक्टको चाहिँ नि उसले चाहिँ नि हस्तक्षेप गर्ने गरेर तल चाहिँ नि तपाईँको माथि तिला कर्णाली छ, मुगु कर्णाली छ, हुम्ला कर्णाली छ, अनि तल भेरी कर्णाली छ, होइन? अब त्यसपछि चाहिँ तपाईँको चाहिँ नि त्यो वेतन कर्णाली भन्ने छ, त्यो सबै चाहिँ नि हामीलाई चाहिन्छ भनेर अहिले भारतले दाबी गरिरहेछ। यसले के देखाउँछ भन्दाखेरि जसरी त्यो विराटनगरमा भारतीय सेना चाहिँ नि उनीहरूको कम्पनीको रक्षा गर्नको लागि ल्याउनुपर्छ भन्ने आवाज उठ्यो, नेपालभित्रै उठ्यो र यो संसदको म नामै भन्छु, राष्ट्रिय सभाको राधेश्याम अधिकारीले पनि यो कुरा उठाए। भारतीय कम्पनीलाई नेपालको विद्युत जति स्रोत जति दिउँ र उनीहरूकै सेना आएर चाहिँ तपाईँको नेपालमा चाहिँ सुरक्षा गर्छन् भन्ने कुरा राधेश्याम अधिकारीले राष्ट्रिय सभामा समेत उठाउनुभयो। यसले के देखिन्छ भन्दाखेरि पूर्वको तपाईँको चाहिँ पूर्व हुँदै अरुण भ्याली हुँदै कञ्चनजङ्घाको टाकुरामा लगेर भारतीयहरूले आफ्नो सुरक्षा सेना राख्न चाहन्छन् र अर्को चाहिँ भेरी र कर्णाली हुँदै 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 लिएर गएर कर्णालीको टापुमा चाहिँ तपाईँको त्यही आफ्नो चाहिँ कम्पनी सुरक्षाको लागि भनेर भारतीय सेना राख्न चाहन्छन्। एकातिर चाहिँ यो लिम्पियाधुरादेखि लिपुलेखसम्म भारतीय सैनिक कमान्डभित्र छ मुलुक, अर्कोतिर भारतीयहरूलाई सैनिक राख्ने गरेर एकपछि अर्को राष्ट्रघाती सम्झौता सरकारले गर्दै गएको छ। चाहे चाहिँ नि तपाईँको अरुण भ्यालीमा होस्, चाहे चाहिँ कर्णाली भ्यालीमा होस्, कर्णाली क्षेत्रमा होस्, दुवै ठाउँबाट। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो आवाज उठाइसकेपछि अनि यसलाई चाहिँ तपाईँको यो चाहिँ हाम्रो नक्सामा लिनुपर्छ भन्ने कुरो केपी कमरेडको दिमागमा खुल्यो। त्यो उहाँलाई पहिल्यैदेखि थाहा थियो। 2055 सालमा त्यहाँको जाने मुहान कहाँ हो, लिम्पिया के अरे महाकालीको मुहान कहाँ हो भन्ने कमिटीको चाहिँ अध्यक्ष उहाँ आफै हुनुहुन्थ्यो। तर त्यतिखेर महाकाली सन्धि गर्नु पर्यो। महाकाली सन्धि गर्दाखेरि लेनदेन गर्न पाइयो होइन। त्यो लेनदेनको आशाले चाहिँ नि उहाँहरूले त्यो विषय नै उठाउनु भएन। अब अहिले पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ तपाईँको महाकाली सन्धि लेनदेनबाट भएको हो नि, हामी सबैले बुझौँ, बुझ्नु भएन के? र माथिल्लो कर्णाली पनि लेनदेनबाट भएको, बुझ्नु भएन के? लेनदेनको आधारमा कर्णाली प्रोजेक्ट गिरिजा प्रसाद कोइरालाले भारतलाई दिएको र यसरी चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो पार्टी चलाउने नाममा विदेशीहरूलाई स्रोत बेच्ने जुन खालको तरिका नेपालमा अपनाइयो त्यसले गम्भीर खालका राष्ट्रघात गर्दै गएर त्यो राष्ट्रघातको परिणाम चाहिँ भारतीय सेना आउनेसम्म हुनसक्छ। मैले हुनसक्छ भने है। त्यसकारण हामी सजग सतर्कता अपनाउने र लिम्पियाधुरादेखि लिपुलेखसम्म रहेको 62,000 बिघा जमिन पनि हामीले फिर्ता लिने, अनि सुस्तामा रहेको 22,000 बिघा जमिन पनि हामीले फिर्ता लिने र एवं रीतिले 71 ठाउँमा गएर झन्डै 1 लाख बिघा जमिन हाम्रो अकुपाई गरेको छ भारतले अथवा अतिक्रमण गरेको छ। त्यो अतिक्रमित भूमि फिर्ता लिनको लागि दुई मुलुकको बिचमा वार्ता कमिटीहरू तत्काल यो समितिले, यो सरकारले गठन गर्नुपर्छ। र अघि इपिजीको प्रतिवेदनको कुरा आयो हैन, त्यसमा मैले पनि सहयोग गरेको छु अलिकति केपी ओलीलाई। नेपाल र भारतको सम्बन्ध सधैँ यो तनावपूर्ण राखेर त साध्य चल्दैन। कति पुस्तासम्म लड्ने, हामी त लडिरहेछौँ ल, हामीभन्दा पछिल्लो पुस्ता लड्छ कि लड्दैन त? मैले लड्ने त देख्दिनँ, ऊ ठुलो किताब पढ्दैन, हेर लामा लेख पढ्दैन, नेपाली भाषा बुझ्दैन, बाहिर बस्छ अनि ट्याग ट्याग आफ्नो रिस उठ्या मान्छेलाई चाहिँ नि काहीँ आलोचना गर्यो भने रिप भनेर लेख्छ। हेर्नुहोस्, त्यस्तो खालको पुस्ता हाम्रो जन्मिसक्यो। अनि यस्तो पुस्ताले यो देशको रक्षा गर्छ कि गर्दैन भन्दाखेरि मलाई मनभित्र कहाँ कहाँ कालो दाग लाग्छ कि यस्तो पुस्ताले गर्दैन कि भन्ने मलाई चाहिँ त्यो खालको चिन्ता लाग्छ। बुझ्नु भएन के? किन त भन्दाखेरि न आफ्नो हिस्ट्री थाहा छ, न आफ्नो इतिहास थाहा छ, न आफ्नो गौरवको बारेमा जानकारी छ, न आफ्नो केही बारेमा जानकारी छ। अब अहिले नै यो सरकार बनेको छ, यो सरकारले दुईटा अभियान अगाडि सार्यो, यो समेत हिजोको समेत तिनवटा भयो हैन। एउटा 100 बुँदे चाहिँ तपाईँको चाहिँ सुशासन प्रवर्धन गर्ने नाउँमा 100वटा बुँदा राख्यो। त्यो 100वटा बुँदामा अघि उहाँले भने जस्तो काहीँ पनि छैन, उद्योग धन्दा खोल्ने कुरा छैन। ल हेर्नुहोस् है। अनि पुरानो उद्योगहरूलाई तपाईँको मर्मत गरेर त्यसलाई चलाउने कुरा पनि छैन कहीँ पनि।
तपाईँ हेटौँडा कपडा उद्योग चलाउन सकिन्छ, गोरखकाली रबर उद्योग चलाउन सकिन्छ। अब वीरगन्जको जाने तपाईँको जाने कृषि औजार कारखाना चलाउन सकिन्छ, वीरगन्ज चिनी मिल चलाउन सकिन्छ। यी सबै कुरा त चलाउन सकिने छ नि, तर यो चलाउने खालको पनि यसको मोटिभ छैन, यसको तयारी छैन। त्यसले गर्दाखेरि यिनीहरूले रोजगारी प्रवर्धन गर्ने कुरा जो लेखेका छन्, मलाई त्यसमा कति पनि विश्वास छैन। रोजगारी दिनको लागि त उद्योग धन्दा खोल्नुपर्छ, खानी फ्याक्ट्री खोल्नुपर्छ। खानी छ हेर्नुहोस्, दैलेखमा चाहिँ नि तपाईँको त्यत्रो चिनियाहरूले चाहिँ नि पत्ता लगाइदिए हाम्रो लागि होइन, 12 खरब 120 चाहिँ नि अरब चाहिँ के अरे मिथेन ग्यास छ त्यहाँ होइन। अर्कोतिर चाहिँ नि तपाईँको चाहिँ धोबादीमा फलाम खानी पत्ता लागेको छ। यहीँ तपाईँको जाने कैयौँ खानीहरू चाहिँ हाम्रो रामेछापका डाँडाभरि छन्, यो यसका यो डाँडाभरि छन्। तर यसको चाहिँ नि कुनै खानी फ्याक्ट्री खोल्ने कुनै परियोजना र उद्योग धन्दा नयाँ खोल्ने कुनै परियोजना न हिजोको चाहिँ नि नीति तथा कार्यक्रममा आयो, न त्यो 100 बुँदामा देख्न पाइएन। दोस्रो कुरो के हो त भन्नुहुन्छ भने अर्को यो सरकारले अर्को दिएको एउटा झल्को भनेको 18 बुँदे प्रतिबद्धता पत्र। त्यसमा चाहिँ तपाईँको त्यसमा पनि खानी फ्याक्ट्री खोल्ने, राष्ट्रियताको प्रवर्धन गर्ने, राष्ट्रियतालाई मजबुत बनाउने, देशको सिमानाको रक्षा गर्ने, बुझ्नु भएन कि भएका असमान सन्धि सम्झौताहरू खारेज गर्ने, तराईका जनताहरू आक्रान्त छन् अब किन त भन्दा 18-20 वटा चाहिँ तपाईँको जाने त्यो ऊ बनाएको छ, भारतले चाहिँ बाँध बनाएको छ। अब त्यो बाँधलाई चाहिँ नि अब भारतले थुनिदिन्छ, थुनिसकेपछि के हुन्छ भन्दाखेरि यहाँबाट पानी पर्छ, सबै हाम्रो तराईको जमिन जलामय हुन्छ र कैयौँ चौपाए मर्छन्, कैयौँ पशुपन्छी मर्छन् र कैयौँ ठाउँमा मानिसहरू समेत मर्ने गरेको स्थिति छ। त्यसलाई चाहिँ तपाईँको एउटा सुखद संवादद्वारा दुई देशको बिचमा भएका समस्या हल गर्ने गरेर कुनै कुरा अगाडि बढाउने कुरा छैन। तराईबाट चाहिँ अब अहिले भटाभट विदेशीहरूले नागरिकता लिइरहेका छन्। सिमाना खुला छ, खुला सीमाबाट मान्छे आउँछन् अनि त्यहाँबाट वडा अध्यक्षको सिग्नेचर गराएर सिडिओ अफिसमा जाने, नागरिकता लिने, यो प्रचलन व्यापक रूपमा चलेको छ। त्यसको छानबिन गर्ने, गैर नागरिकले लिएको नागरिकता खारेज गर्ने, सर्वोच्च अदालतले खारेज गरेको नागरिकता खारेज गर्ने र चाहिँ कृत्रिम नागरिकता जुन व्यापार नागरिकताको व्यापार भइरहेको छ त्यो व्यापारलाई बन्द गर्ने कुरा उसको न 18 बुँदेमा आयो न चाहिँ तपाईँको 100 बुँदामा आयो। त्यसले गर्दाखेरि राष्ट्रियताको विषयमा पनि यो सरकार मौन छ। अब मैले त के देख्छु भन्दाखेरि मेरो चाहिँ आलोचना हो प्रधानमन्त्रीमाथि, उहाँ चाहिँ तपाईँको मास डिलिङ किन गर्नुहुन्न? हेर्नुहोस् है, न चाहिँ तपाईँको जनताको प्रश्नको क्वेसनको एन्सर दिनुहुन्छ, बुझ्नु भएन कि चाडा अक्षर लेखेर त त्यो सबै नेपालीले त पढ्दैनन् नि। अनि त्यो दुई तिनवटा चाहिँ तपाईँको एकजना के चाहिँ पाण्डे हुनुहुन्छ जनधारणाको, अनि अर्को चाहिँ नि के एउटा नेपाल भन्ने छन् होइन। अनि त्यो दुईजनाले उनीहरूको कुरा ब्रिफिङ गरिदिएर मात्रै त पुग्दैन होला। अब उनीहरू त भाट पत्रपत्रिका भए, भाट पत्रपत्रिका भने उसले जे लेख्यो त्यो चाहिँ तपाईँको सदर गर्ने होइन, त्यसैको पक्षमा जनमत तयारी गरिदिने। त्यतिले त हाम्रो प्रधानमन्त्री त चल्दैन होला। मैले त हिजो अझ सुने तपाईँको चाहिँ नि अब सेतो जुत्ता लगाएर गएको छ, दौरा सुरुवाल पनि लगाएको छैन, टी सर्ट लगाएर गएको छ, आफ्नो नीति तथा कार्यक्रमको छ, टोपी पनि लगाएको छैन। हेर्नुहोस् है, तपाईँको चाहिँ नि टी सर्ट लगाएर गएको छ, तपाईँको त्यो बजारमा चाहिँ नि सधैँ चाहिँ नि तपाईँको र्याप गाउने जस्तो लफङ्गा भएर त हिँड्नु हुँदैन नि देशको प्रधानमन्त्री, हो कि होइन भन्नुहोस् त होइन? ठ्याक्क चाहिँ नि माथि उठ्यो र्याप गाउने जाने तरिकाले त प्रधानमन्त्री त चल्दैन। त्यो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो चाहिँ नि तपाईँको इज्जत, प्रधानमन्त्री त हाम्रो पनि इज्जत हो नि।
त्यो हाम्रो समेत बेइज्जत हुने गरेर जुन खालका प्रधानमन्त्रीको क्यारिकेचर भइरहेको छ र उहाँले मास डिलिङ नगर्ने, माससँग चाहिँ नि डराएर हिँड्ने, माससँग चाहिँ नि तपाईँको चाहिँ नि घनीभूत छलफल नगर्ने, उनीहरूको चाहिँ नि पीडा र व्यथा चाहिँ व्यथाबाट टाढा रहने, यस्तो खालको प्रधानमन्त्री भयो भने देश कता जान्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्न। भोलि चाहिँ नि उहाँले नजानिदो हिसाबले गरिदिनु होला कुनै सम्झौता, बेहोर्न त नेपालीले पर्छ नि, हामीले बेहोर्ने हो नि। प्रचण्ड र जाने तपाईँको केपी ओलीले गिरिजा प्रसाद कोइरालाले गरेको राष्ट्रघात अहिले हामी बेहोरिरहेछौँ, बुझ्नु भएन कि? त्यस कारण चाहिँ नि तपाईँको चाहिँ नि यो खालको परिस्थिति हो। अब मैले के भन्न चाहन्छु भने यो सबै साथीहरूलाई मैले जाने हाम्रो ध्रुव सरलाई चाहिँ नि मैले मेरो चाहिँ नि उमा हालिदिएको छु, यो सबैले सेयर गर्नुहोला, हेर्नुहोला, सक्ने साथीहरूले अहिले चाहिँ नि लेख्नु पनि होला, बुझ्नु भएन कि? त्यसलाई चाहिँ नि प्रकाशित पनि गर्नुहोला। यो सबै हामी देशवासीको लागि हो, यो चाहिँ हामी सबैको पुँजी हो। मैले दिमाग लगाएर लेखेँ, कतिपय यहाँ नपुग पनि होला, अझै पुर्याउन बाँकी होला, तर पनि सार संक्षेपमा हाम्रा लिपुलेक लिम्पियाधुरा चाहिँ मेरो हो, मेरो देशवासीको हो भन्ने कुरा प्रमाणित तथ्यहरू यसभित्र छन्, प्रमाणित तथ्यहरू छन्, त्यसलाई सेयर गर्नुहोला भन्ने म भन्न चाहन्छु। अब सरकारले गर्ने के त भन्दाखेरि एउटा चाहिँ कूटनैतिक नोट पठायो। म तपाईँलाई अलिकति सिलसिला यसको भन्न चाहन्छु कि यो 2055 सालमा पद्मरत्न तुलाधरको नेतृत्वमा एउटा विशद नक्सा कमिटी बनेको थियो, बुझ्नु भएन कि? त्यो नक्सा कमिटीको सचिवको रूपमा चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। त्यसले चाहिँ नि तपाईँको हिजो अङ्ग्रेजको पालामा जति भएका चाहिँ नि तपाईँको डकुमेन्ट्सहरू छ सबै खोजी गरेको छ र मूल्याङ्कनको दुईटा मूल्याङ्कनमा त्यही कालापानीको बारे मात्रै चाहिँ नि दुईटा मूल्याङ्कन निस्किएको छ, बुझ्नु भएन कि? साथीहरूले सर्च गरेर खोज्दाखेरि हुन्छ। एक दोस्रो कुरा चाहिँ नि तपाईँको फेरि पनि भारतले 2005 को अप्रिल 11 मा के निर्णय गर्यो भन्दाखेरि भारत र चीन मिलेर दुईटा बसेर के निर्णय गरे भन्नुहुन्छ भने तपाईँको सिप्किला नाका, त्यसपछि त्यहाँ च्याङ्ला भन्ज्याङ छ 4 किलोमिटर यतापट्टि, र लिपुलेक भन्ज्याङलाई सैनिक भेटघाटको बिन्दु बनाउने भनेर चाहिँ नि उनीहरूले लेखे। हेर्नुहोस् है, हामीले भयङ्कर त्यसको विरोध गऱ्यौँ, होइन, विरोध गऱ्यौँ र त्यसपछि केही समय यो विषय नै उठेन। त्यसपछि मे 14-15 मा जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गए अनि उनीहरूको बिचमा फेरि यो बारेमा अर्को सम्झौता भयो। त्यो सम्झौता के भयो भन्नुहुन्छ भन्दाखेरि लिपुलेक भन्ज्याङ पास र च्याङ्ला भन्ज्याङलाई व्यापारिक नाकाको रूपमा विकास गर्ने र त्यस क्षेत्रबाट चाहिँ नि अनि त्यसरी चाहिँ नि सम्झौता भइसकेपछि त्यसपछि भारतले दनादन बाटो खोल्न थालेछ। हेर्नुहोस्, 78 किलोमिटर बाटो हाम्रो भूभागबाट खोलेको छ, हाम्रो भूभाग हो त्यो, हाम्रो जमिन हो, हाम्रो जमिनमा भारतले बाटो खन्दै लिएर गएर अनि 2077 सालमा त्यहाँको प्रधानमन्त्रीले दुईटा, एउटा मईको के अरे नोभेम्बर 2 मा नक्सा जारी गरेर हाम्रो भूभागलाई भारतको भूभाग बनाएर नक्सा बाहिर सार्वजनिक गर्यो, राजनैतिक नक्सा। हामी त्यसको विरुद्ध आयौँ। दोस्रो कुरा चाहिँ नि उसले के पनि गर्यो भन्दाखेरि त्यहाँ बाटो पनि खोल्यो।